आज मिति 2082 साल माघ 26 गते सोमबारका दिन, माघ 26 गते सोमबारका दिन हाम्रा आदरणीय समाजसेवी सम्माननीय हाम्रा सानोबा मोहन माङथेबेज्यू तथा हाम्रो आदरणीय छेमा सानी आमा छेमा कमला थेबेज्यूको यो निवास भाङबारी दमक 1 भाङबारी सेवारो टोल यहाँ मा चाहिँ निवासमा, उहाँहरूको निवासमा हाम्रा बहिनी मोनाङमा थेबे बहिनीको घर यो दमक 1 भाङबारी सेवारो टोल अवस्थितमा आज पञ्चम यज्ञ पूजा, घरायसी पूजा, दुख विवाह नहोस्, घरको सेवा पूजा होस् र सबै राम्रो होस् भन्ने यहाँतिर उसले यहाँतिर आज घरायस घरको घर पूजा, पञ्चम यज्ञ पूजा यहाँ हाम्रा सामान्य गुरुज्यूहरू अमरजङ केरुङ, हाम्रो चबेको गुरु लोकबहादुर चबेको गुरु, नाम पनि म झन्डै भुलेछु, लोकबहादुर चबेको गुरुबाट चाहिँ यता यो अगाडिको यहाँ थानमा यहाँ पूजा आराधनाको सुरुवात भइसक्यो। यो यता यो होमादि गर्ने यहाँ थानहरू सबै यहाँ रेडी भइसकेको छ।
धर्म आफ्नो आफ्नो
हजुरको नाम चाहिँ के पो भन्नुभयो?
मेरो टङ्क केरुङ,
हजुर पनि पुजारी कि यहाँ सहयोगी?
म यहाँ सहयोगी, आजको दिनलाई मात्र सहयोगी हो।
ए सहयोगी है। टङ्क यङगाङ हाम्रो यहाँ भक्तजन,
टङ्क यङ सरी टङ्क केरुङ।
ए टङ्क केरुङ भने टङ्क केरुङज्यू पनि यहाँ आउनु भएको छ। तपाईँ त पहिला मलेसिया पनि नोकरी गरेर आउनु भएको रहेछ होइन?
म मलेसिया रोजगारीमा काम गरेर आएको हो।
कति वर्ष मलेसिया रोजगारी गर्नुभयो?
म लगभग 8 वर्ष मलेसियामै बिताएँ।
मलेसिया कुन ठाउँमा गर्नुभयो?
म मलेसियाको जोरबारू स्थित यङपेङ भन्ने ठाउँमा काम गरेको थिएँ, बाटोपान भन्ने।
के काम चाहिँ के डिपार्टमेन्टमा केमा जानुभएको थियो काममा?
म काम गरेको मेरो चाहिँ अब रबर फ्याक्ट्रीमा रबर बनाएर पकाएर अन्तर्राष्ट्रिय पठाउनु पर्ने।
हजुर हजुर। कति वर्ष नोकरी गर्नुभयो?
मेरो 8 वर्ष।
कुन सालमा जानुभएको थियो, कुन सालमा आउनुभयो?
म यकिन चाहिँ मैले सबै कुरा बिर्सिएँ होइन, तर 8 वर्ष चाहिँ बसेको भनेर चाहिँ हुन्छ।
हजुर हजुर। अनि कति कमाउनु भयो मलेसियामा? अनि कमाइ कति भयो?
मेरो कमाइ सन्तुष्टै छु, असन्तुष्ट छुइनँ।
सन्तुष्ट हुनुभयो? आफूले लगेको ऋण गरेर उठाएर गरेर पनि राम्रै कमाइ भएर आउनुभयो।
राम्रै कमाइ ऋण छिन छिनाएर पनि अब दमक स्थापित हुने पैसा सामान्य रूपले स्थापित हुने।
स्थापना जग्गा पनि सामान्य किन्नुभयो, घडीहरू पनि।
हजुर हजुर,
ए त्यसो भए तपाईँको राम्रै रहेछ है। कति त मलेसिया गएर दुःख पाएर मात्रै आउँछ भन्छ, तपाईँको त राम्रै नोकरी गरेर आफूमा नि भर परेर आउँछ होइन?
आफूमा पनि भर पर्छ। र
कति त अब दुःख पाएर म मात्रै मान्छेहरू त्यही त।
अझै पनि मलेसिया बस्ने साथीहरू नबिग्रौँ, भविष्य सम्झौँ,
अनि भविष्य सम्झेर दुःख सम्झेर होइन गएको मान्छेहरू कति राम्रै हुन्छ, कति त अब दुःख पाएर मात्रै आउँछ।
दुःख सम्झेर हो।
तपाईँको भविष्य राम्रो गरेर आउनु भएको रहेछ, ठिकै छ, धेरै राम्रो छ।
धेरै राम्रो होइन, सामान्य रूप।
त्यति दुःख पनि पाएर सन्तोष है, त्यतिको ठिकै रहेछ तपाईँको। आज यहाँ पञ्चम यज्ञ पूजा गुरुजनबाट यहाँ आज हाम्रा सहृदय हाम्रो मोहन माङथेबे सानो बाउबाट यहाँ, यहाँ त दुईजना गुरुहरू हुनुहुन्छ। लोकबहादुर चबेको गुरु हाम्रो केरुङ अमरजङ केरुङ गुरुङ, गुरु भन्दा गुरुबाट मुख बिग्रेर गुरु भन्दा यहाँ हाम्रो सरी गुरु भनेको गुरुङ। ल यहाँ हाम्रो सहयोगी यहाँ चाहिँ उहाँ हुनुहुन्छ। यहाँतिर यो भरे होमादि गर्ने यज्ञ पनि तयारी भइरहेको छ। अब यताबाट म यहाँ हाम्रा सहृदय समाजसेवी वरिष्ठ हाम्रो काका सानो बाबुज्यू पनि यहाँ पूजामा सरिक हुनुभएको छ। उहाँ एउटा समाजसेवी भिसी युमा भिसी किराँत युमा माङहिम भिसी प्रतिष्ठानको उहाँ अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, सभापतिज्यू, समाजसेवी, लेखक, कवि सबैबाट उहाँ एउटा हुनुहुन्छ। आज उहाँको यो निवासमा, हाम्रो काकाको निवासमा यो दमक 1 भाङबारी सेवा र टोलमा आज पञ्चम
भाङबारी होइन हौ, सेवारो टोल मात्रै हो, भाङबारी माथि नै परिहाल्छ।
ए सरी, सेवारो टोल एकमा उहाँको निवासमा आज पञ्चम यज्ञ घर पूजामा उहाँ सेवा सरिक हुनुभएको छ। अनि यहाँ यी हाम्रो गुरुजनहरूबाट आज सेवा आराधना पूजा सुरु भइसक्यो। अब यताबाट म
भरे अब बत्ती बालेको लगाउने भरे
एकछिन, ल ल ल, म बाहिरको दृश्यहरू पनि एकपल्ट अवलोकन गरेर खिच्छु। यता हाम्रो अब यो यताको दृश्यहरू पनि खिचौँ न। यो यता यो खाली जग्गामा चाहिँ मेरो छोरी अस्ट्रेलियामा भएको जेठी छोरी नेहाले घर बनाएर बाबालाई बसाउने भनेर योजना हाम्रो भाइ काका भतिजनीले चाहिँ यहाँ गरेको। अहिले यो निर्माण कार्यहरू चाहिँ भइरहेको रहेछ। यहाँ सानो सानो घर यो घडेरीमा चाहिँ घर बनाउने भनेर पूर्व योजना थियो। योजना पनि अहिले अलपत्र जस्तै परिरहेछ। अब कहिले हुन्छ? आगामी आर्थिक बजेट वर्षमा मात्रै यहाँ सुरु होला जस्तो सुरु। यो ठुलो यहाँ गुरु योजना सरकारको आर्थिक वर्षभित्रमा यहाँतिर यो घर बनाउने, यहाँतिर यो यहाँ बनाउने योजना चाहिँ होला जस्तो छ। यताबाट अब यो यहाँ कार गाडीहरू सुँगुर खोर थियो, अहिले पनि भत्किएछ, संरचनाहरू सबै बदलिएछ। यतापट्टि कोरियन टोल भन्छ, यता यसलाई चाहिँ यो कमला चोक पनि भन्थ्यो, अहिले चाहिँ सेवारो टोलको रूपमा भएछ। यहाँ यताबाट हिमाबी स्कुल जाने बाटो, हिमाबी स्कुल जाने बाटो यो हिमाबी उच्च मावि छ अहिले। म पनि पहिला सानोमा पढेको। यसलाई चाहिँ यहाँ अहिले चाहिँ सेवारो टोल विकास संस्था स्थापना 2082, दमक 1 झापा, कमला थेबे चोक, सेवारो टोल दमक 1ले पनि यो अहिले परिचित भएको रहेछ यो नाम। यो यताबाट जाँदै गर्दाखेरि अब यो राम्रो रमणीय ठाउँ छ। यहाँबाट ल अब एकछिनलाई यहाँ होल्ड गरौँला फेरि। यहाँ हाम्रो माइजू, हाम्रो कान्छी माइजू पनि यहाँतिर, कान्छी माइजू पनि यहाँतिर घुमिरहनु भएको छ। उहाँ त्यतिखेर साह्रो सामाजिक सञ्जालमा छाउनु हुँदैन, अप्ठ्यारो मान्नुहुन्छ। सामाजिक यस्तो हुँदै सामाजिक सञ्जालमा छाउनु मान्दैन कोहीको बानी त्यस्तो। एडिट सम्पादन गरेर मात्रै। यता सिँढी माथि पो रहेछ त हौ पूजा त, यता माथि उकालो। यो आज पञ्चम पूजा, घरियासी पूजा। यहाँ गुरुहरूले मन्त्र यहाँ पाठ पूजा बढ्नु हुँदैछ हाम्रो। यहाँ हाम्रो प्रमुख किराँत युवा माङ्गिमको प्रमुख पुजारी गुरु सूर्यबहादुर बेगा, यहाँ हाम्रो जीवन केरुङ गुरु, उहाँको नाम त के पर्यो हाम्रो चेम्जोङ गुरुको नाम? हाम्रो चेम्जोङ गुरुको नाम त के पो? नाम के पो? नाम ए मानवीर चेम्जोङ गुरु, हाम्रो मानवीर चेम्जोङ गुरु। यहाँ हाम्रो छेमा यहाँ पूजा जीवन ठाकुर केरुङ, उहाँ पनि एउटा सेवा सामा राम्रो पुजारी हो उहाँ पनि। यहाँ सेवा सावा हाम्रो जीवन केरुङ गुरु, यहाँ हाम्रो सूर्य गुरु अनि मानबहादुर के पो भन्नुभयो गुरु, यहाँ चेम्जोङ गुरु। अनि अब यहाँ म यहाँबाट यसो गरेर यहाँ हाम्रो मामा माइजू पनि यहाँ हेल बसिरहनु भएको छ।
यहाँबाट यहाँको ध्वजा, यो को पञ्चम यज्ञ पूजा, घरको पूजा। यहाँबाट पुजारी गुरुहरू, यहाँ हाम्रो गुरुहरूको यहाँ हाम्रो लोकबहादुर चबेको गुरु, हाम्रो अमरजङ गुरु, हाम्रो श्रद्धेय, हाम्रा अति आदरणीय किराँत भिसी प्रतिष्ठान माङहिमका अध्यक्षज्यू पनि आज पूजामा ध्यानमा तल्लीन हुनेर बस्नु भएको छ। यता बहिनी मनाङमा पूजा आज एकदमै ध्यानमा, आजको घरको दुख विवाद नहोस्, घरमा शेष अन्त नलागोस्, घरको सबै कुरा राम्रो होस् भनेर आज घरको ग्रह दशाहरू सबै जाओस् भनेर माङलाई सम्झेर आज पञ्चम यज्ञ, पञ्च भनेको चाहिँ पञ्चम भनेको त पाँच हो, यज्ञ पूजामा चाहिँ उहाँहरू अलिक तल्लीन भएर ध्यानमा बस्नु भएको छ। यता यो थान, यो थानमा यहाँतिर माङको थानमा बत्ती बालेर दियो कलश बालेर बहिनीले यहाँ सेवा लगाउनु भएको छ। सेवा यहाँ ल अब यहाँबाट चट्टैसितले यो चाहिँ भरे होमादि गर्ने ठाउँ है, होमादि गर्ने ठाउँ। यहाँ चाहिँ होमादि गर्ने यो ठाउँलाई चाहिँ माथि पूजा आराधना यहाँ सुरु भएर गुरुजनहरूबाट भइरहेछ। हाम्रो किराँत माङहिमका मुख्य पुजारी सूर्यबहादुर बेगा, यता हाम्रो श्रद्धेय गुरु जीवन केरुङ, जीवन ठाकुर केरुङ, उहाँ चाहिँ चेम्जोङ के नाम पो मानवीर, सरी म भने मानवीर केरुङ गुरु, उहाँको अलिक नाम भन्नु है, मानवीर केरुङ गुरु चेम्जोङ, मानवीर चेम्जोङ गुरु, मेनवीर चेम्जोङ गुरु, हाम्रो सूर्यबहादुर बेगा गुरु, हाम्रो जीवन केरुङ ठाकुर गुरु, उहाँबाट हाम्रो यहाँ पूजा, हाम्रो छेमा यहाँ हुनुहुन्छ। यहाँ यो माथिको पूजालाई चाहिँ के भन्छ अरे अहिले गरे? युमा माङ्गी हेम, माङ्गी हिम पूजा, ओहामा पूजा यहाँ सिँढीमाथि यहाँ युमा माङ्गी ओहामा पूजा रहेछ। ओहामा ओहामा पूजा, युमा माङ्गी ओहामा यहाँ पूजाको यहाँ अब यहाँ सकिएको छ। अनि माथि पनि उकालो ए, अनि यहीँबाट सकिएर ल हाम्रो प्रमुख पुजारी हाम्रो सूर्यबहादुर बेगा गुरुबाट चाहिँ भइसक्यो यहाँ। अनि यहाँ हाम्रो मानवीर गुरु चेम्जोङ गुरु, हाम्रो यहाँ सूर्यबहादुर बेगा गुरुको कमानमा नेतृत्वमा सबै पुजारीको सेवा सेवाहरू आज उहाँको नेतृत्वमै आज पूजा आजको कार्यक्रम भइरहेछ। यहाँ हाम्रो सूर्यबहादुर हाम्रो प्रमुख पुजारी, हाम्रो सेवारो है, सेवारो सेवारो हाम्रो यहाँ केरुङ गुरु। ल यहाँ आज अब यो पूजा यज्ञ पूजा पञ्चम यज्ञ पूजाको अब सुरु भइरहेछ। हाम्रा श्रद्धेय किराँत युमा माङ्गिमका प्रमुख पुजारी सूर्यबहादुर बेगा गुरुको नेतृत्वमा हाम्रा गुरुहरू लोकबहादुर चबेको गुरु, हाम्रा अमरजङ केरुङ गुरु, हाम्रो जीवन केरुङ गुरु, हाम्रो मानवीर चेम्जोङ गुरुबाट अब यज्ञ यो होमादि पूजाको सुरु भइरहेछ। अब सुरु भयो है। अब यहाँ गुरुहरू जनबाट यज्ञ ठिक छ, ठिक छ, ल हुन्छ, भन्नु पर्दैन। भयो ल ल ल लु हाम्रो ल यहाँ सेवा पूजा।
मैले चाहिँ एउटा
कम्बी कके झोलाम्बी ए कम्बी ओके।
यहाँ गुरु, यहाँ खनाइदिनुहोस् त। पानी यहाँ खनाइदिनुहोस्। पानी।
उताबाट आउँछ।
पानी
यो दाउराको।
ल, अब मेरो भयो। खै निङ्गे फेते अतन्न ब्याताङ्गे
हर्क साम्पाङले भने जस्तो।
खै आदाङ्गे निङ्गे त जनतरी ऊ चाहिँ मलाई तेल दिउँ त। धुप बाल्नेकोमा के बाल्नु? म बाल्दैछु अब।
जोडी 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 बाल्दैन। यहाँ पनि बाल्नु।
उता राख्नु।
यहाँ
हामी नबालेकोमा। यहाँ।
प्रत्येकमा राखेर
प्रत्येकमा ल।
कमला कमला निकाल्नु त आधालाई एकछिन, आधालाई एकछिन। त्यो लु, अब उ गरौँ, माङबाजा बजाउँ न।
यहाँ सेवै गरेको। ल, पोक्सेबी।
लु, अब माङबाजा पञ्चम यज्ञ सेवाको अब यहाँ सुरु भइ, होमादि सुरु भइसक्यो। अब यहाँ माङबाजा गाजाबाट अब। ल, अब यहाँ माङ गाजा बाजा गाजा।
हजुर, एकछिन एकछिन एकछिन।
अनि उपास बसेको छ त आफै गरिहाल्छ त। कान्छा होइन भन्दा कान्छा उपास बसेको छ भन्दैछ।
नानी ल्याउनु।
अनि त्यहाँबाट के छ कुनै धन सम्पत्तिको ढोका रोकिएको छ भने खोलिदिए, कुनै के अरे सन्तानको ढोका रोकिएको छ भने खोलिदिए, कुनै विद्याको ढोका रोकिएको छ भने खोलिदिए, कुनै ज्ञान बुद्धिको ढोका रोकिएको छ भने खोलिदिए, कुनै जग्गा जमिनको ढोका रोकिएको छ भने खोलिदिए, कुनै
यो
तपाईँहरूसँग लागेको त्यो काम गरेको त 500 कि 600 700 कति पाउँछ, यता सँगै हिँडाउँछ त।
अब उम्रिँदैन होला।
हिँड्छ
उतै जाउँ ल, यो पहिला यो यहाँ
होइन, पहिले त यसो यस्तै सिकाउने काम
14 पञ्चमी लगेर
यहाँ पर छ नि
होइन हौ, यो पञ्चमी 14।
त्यो भरे बिस्तारै बिस्तारै सिकिहाल्छ यिनीहरूले, सिकिहाल्छ।
त्यो दुध लाँदा हुन्छ, गुलुवाको त्यो लाँदा हुन्छ।
यस्तो हुन्छ, गुलमा चढेको
लाँदा भयो नि, अनि त्यत्रो किन
गुलमा
14 पञ्चमी लगाऊ, 14 अक्षता लगाऊ, 14 बत्ती बालेर घुमाऊ, राख अनि ज्ञानी।
यता टेक्नु हुँदैन पिपलको बोट।
भाइजू दुध यहाँ राखिदिन्छु ल।
अब अलिअलि प्रधानमन्त्री हुँदैन होला
किन नहुने?
अरू पनि। ल यो लिम्बूहरूको सेवा जहिले गर्नु पाऊ।
यो लिम्बू
अलिक मोटा छ क्या यो कोलेस्ट्रोलले गर्छ क्या, छाती कहिले ढुक ढुक टिक गर्छ कि लान्छ पो भन्छ नि यसले त। जति सुनिल थापालाई त्यसले
सुनिल थापा जस्तो फेरि होइन हो, प्रशान्त तामाङ जस्तो जान्छ है। हार्ट एट्याक तिनीहरू एउटै बिमारले त गएको त नि, अहिले एउटै सुटिङ गरेर आएर बसेको बेला
नलाइज हामीलाई त
लानु पर्दैन
संजोगले त त्यो।
देउतालाई खुसी पार्न नि नलाइज भनेर।
होइन, यहाँ त उता परेन हौ, उता
हो ए
एकजनाले उर्लो ख्याउनु जाऊ, एकजनाले दुई माना अलिक धेरै चामल धोएर ल्याउ, लु लिएर आऊ।
एकजनाले चखाउने, पानीले चखाउनु।
एकजनाले पानी देऊ।
पैसा त खै मम्मी?
चामल धो न यति एउटा।
ल ल, अब यो होमादि अब चाउर पोल्ने कार्यक्रम सुरु भएछ है। ल यहाँ होम आदि यहाँ चाउर पोल्ने कार्य अब पूजाको अन्तिम अन्तिम चरणमा, अन्तिम होइन यो अन्तिम अन्तिम चरणमा अब पुगिसकेको छ। ल अब यो चाउर पोल्ने कार्य तागेर निवाफमा।
एकजनाले पानी देऊ।
लु यहाँ शङ्का फुक्नु पनि यहाँ सासले धान्न साह्रो पऱ्यो जस्तो छ। ल यहाँ सासले धान्नै पो साह्रो पऱ्यो जस्तो छ शङ्का फुक्नु।
तिमी फुक्ने धु अनि धुएर राख्नु ल यता गुरुजीलाई। लु फुक फुक। फुक त
नुन त मैले पनि खाएको जस्तो छ अलिअलि। बिहान ठुलोले हुँदैन, बिस्कुट खाएको थिएँ।
ठुलो मान्छेले त
हो र? ए लु।
यो।
कसरी बलेछ त?
यो
ए 108 चाहिँ कतिखेर बाल्ने?
ल ल म पनि लाउनु पर्यो। यहाँ माइक यहाँ थियो राखेको छु। यसो नुन खै अलिअलि हुन्छ, माफ,
भयो नानी, अब सक्यो।
अलिअलि अब यहाँ आएको त पूजाको उता गर्नु पर्यो नि। खै अलिअलि दिनु त यहाँ। अब त्यसै अब केही नगरिकन जानु पनि यहाँ।
बत्ती बालेर लगाउँ है कमला।
कमला बत्ती बालेर लगाऊ रे मना। ल
माथि बाल्नु दे है।
यो दिउँ
बत्ती त उयो
ओ
अलिक यता ढाक
काम दिन्छ।
मम्मी यहाँ छ।
अलिअलि राम्रो मौसम राम्रो छ।
ओ
कति बाल्नु पर्ने? बत्ती बाल न हौ, एउटा बाल न।
अब 108
अलिअलि पानी लगाऊ है, पर कपडा पानी कता छ हौ?
ल पानी पानी पानी
अलिअलि लगाऊ।
पानी मामा पानी पानी पानी
दाउरा
होइन।
दाउरा
पानी त्यहाँनिर रेडी गरेर राख नि मामा। त्यहाँ गुल्ला पानी अलिकति किनभने ठुलो
ए उठाउ उठाउ। अघि मैले के पो प्रश्न गर्नु भन्दै थिएँ उत्तर, म अहिले माइक ठिक भयो। लु भन्नु त, के विषयमा पो अघि
अघि
के?
भविष्यवाणी।
भविष्यवाणी के अनि अब पुजारी फैलिँदैन,
ल ए अघि माइकले काम गरेन र।
पुजारी नफैलिएपछि त अनि पछि त अनि नेटमा अब त उता सामान्य गरेर भए पनि पूजा त सिद्ध्याइदिनु पर्यो नि त। मैले अब अमेरिकामा उता दियो कलश बाल्नु लाएँ,
गुरु त्यो मैलो छ त अनि माथि किन नछाप्नु त्यो प्लास्टिक मैलो छ।
अमेरिकामा बाल्नु लाएर यताबाट न्वारन गरिदिएको छु, पानी सङ्कल्प गराएको छु। चरु त यतै पोलियो नेपालमा उनीहरूले दिएको थियो। त्यसरी गर्नुपर्ने दिन आउँछ भनेको मैले
अनलाइन
त्यति हो अनलाइन।
अनलाइनबाट। त्यो जमाना आउँछ, पुजारी निस्किँदैन।
हजुर हजुर,
अब नेपालमा पनि त्यो सम्भावना बढी छ।
ल त्यति हो। ल हवस् त, धन्यवाद। हाम्रा गुरु अमरजङ केरुङबाट भविष्यवाणी ज्योतिषी ज्ञानको यो भविष्यवाणी दिनुभएको छ। उहाँ कहाँसम्म पुग्ने हो, उहाँले दिनुभएको भविष्यवाणी सफल होस्। उहाँको दुई तिनवटा कुरा यो भविष्यवाणी के सम्बन्धी भयो अरे?
कर्मकाण्ड सम्बन्धी।
ए कर्मकाण्ड सम्बन्धी कुरा जानकारी दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै कर्मकाण्ड सम्बन्धी हाम्रो गुरु अमरजङ केरुङबाट छोटो यो ज्ञान दिनुभयो, धन्यवाद उहाँलाई।
मान्छे चाहिन्छ लाखबत्ती चाल्नु त, दह्रो मान्छे चाहिन्छ लाखबत्ती चाल्ने।
म
लु गो सक्नु पऱ्यो नि।
अमरजङ केरुङ।
गुरु त्यो किन ल्याएको?
ल यो लगभग यो होमादि चौर पोल्ने कार्य पनि विसर्जन हुन लागिरहेछ,
अनि यो चाहिँ कहिले के बाल्ने?
विसर्जन हुन लागिरहेको गरिन्छ। अब यो आरतीको कार्यक्रम अब सुरु, अब आरतीको कार्यक्रम यहाँ सुरुवात हुनु आँटेछ। अब आरतीको कार्यक्रम यहाँ अब लाखबत्ती बाल्ने कार्यक्रम, अब लाखबत्ती बाल्ने कार्यक्रमको यहाँ अब सुरु हुनु आँटिरहेछ।
यहाँ पहिले यो लाखवती सङ्कल्प गर्नु हो, बाबै र आमै तिनजना।
यहाँ लो यो लाखबत्ती बालेर यो आजको पञ्चम यज्ञ होमादि पूजाको अन्तिम अन्तिम चरणमा कार्यक्रम यो अब पुग्नु आँटिरहेछ। अन्तिम अन्तिम चरणमा यो होमादि पञ्चम यज्ञ आज हाम्रा श्रद्धेय सानो बा मोहन माङथेबेज्यू, सानी आमा छेमा कमला चामलिङ थेबे, अस्ति चामलिङ भन्नु त मैले भुलेछु, चामलिङ थेबे। अनि हाम्रो मनाङमा बहिनीको यहाँ घर परिवारको सबैको पुरा पूजा आराधना राम्रो, ग्रहदशा पञ्चम यज्ञ पूजाले सबैको राम्रो होस्। हाम्रो मनाङमा बहिनी अब अमेरिका प्रस्थान हुने छ, उहाँको शुभ यात्रा सफलता सबै कुरोहरू पुगोस् भन्ने यहाँ कामनाको साथ आज यो पञ्चम यज्ञ पूजाको यज्ञ कार्यक्रमको अन्तिम चरणमा हामी यो अब पुगिरहेको छौँ। अब विसर्जन हुन लागिरहेको छ। यहाँ लाखबत्ती बालेर यो अब यो चौरको कार्यक्रम सकिसक्यो। लाखबत्ती बालेर अब अन्तिम कार्यक्रमको समापन अब हाम्रा किराँत माङ्गिम प्रतिष्ठानका अध्यक्ष, भिसी प्रतिष्ठानका अध्यक्ष श्री मोहन माङथेबेज्यूबाट अब यो कार्यक्रमको
होइन आफै आफै पक्र न।
अन्तिम चरणमा यो कार्यक्रम पनि अब विसर्जनमा पुग्न आँटेको म अवगत गर्छु। यहाँ अब यहाँ लाखबत्ती बाल्ने यहाँ हाम्रा प्रमुख किराँत धर्म मन्दिरका यो पुजारी सूर्य बेगाबाट यहाँ हुँदैछ लाखबत्तीको बत्ती बालेको
लाखबत्ती बालेको कुनै सङ्घ बालेको सबै शान्ति, पृथ्वी शान्ति, अग्नि शान्ति, मानव शान्ति, सबै शान्ति, विश्व नै शान्ति होस् भनेर
विश्व शान्ति।
सङ्कल्प गरेको पक्रेको छु है भनेर भन्नु। शान्ति, सबै शान्ति होस् भन्नु।
आफ्नो लागि मात्र नभएर अरूको लागि शान्ति भनेको कामना। धर्म भनेको त्यो।
त्यो कुलहरू, पितृ कुलहरू सबै जगत चरण सबै शान्ति होस् भनेर यो सङ्कल्प गरेको छु, लाखबत्ती बालेको छु। के जो सुरी दो मंगे यो त गेले मा त मन्दा के मन्दा सेरी वा मंगे यो त मन संगे त मन्दा सेरी वा मंगे त सम्बा हाङ्गे हाङ त गिरा त मन संगे नै मिजा त सम्याङ यो त।